केन्द्रीय समितिको मिटिङ कुरै भन्नु छैन, अब भन्ने कुरा भयो नि। हेर्नुहोस्, शशाङ्क कोइराला भने डाक्टर हो नि उहाँ त। म आफै पनि कोभिड भएको थियो अस्ति, उहाँ कोभिड भएको उहाँलाई बढी थाहा छ अथवा के कोभिडको अवस्था के हुन्छ भनेर। क्या उहाँले नै मलाई सिराजी रोक्नु पऱ्यो यो चाहिँ अहिले केन्द्रीय समिति मिटिङ नबोलाउनुहोस् भनेर उहाँले मलाई भनेकै हो। उहाँले भनेपछि मैले अब डाक्टर मान्छे उहाँलाई भएको पनि हो कोभिड हुन्छ, त्यो तिम्रो ठिक छ भनेर उहाँले पनि भनेको हो। सबैलाई सोध्नु हुन्छ उहाँले। एउटा डाक्टर भइसकेका मान्छे पार्टीको महामन्त्री छ, स्वयं चाहिँ यो कोभिडबाट सङ्क्रमित भएर बसेको मान्छे, उसको सल्लाह नलिने कुरा हुन्छ। र उहाँले महामन्त्रीलाई सोधे भइहाल्यो झन्, किन गरेर भने भएर उहाँलाई भने भइहाल्यो नि, त्यस्तै हो भने
जहाँसम्म क्रियाशील सदस्यता टुङ्ग्याउन नचाहेको अनि प्रधानमन्त्रीसँग सेटिङ गरेको भन्ने गम्भीर आरोप छ उहाँको।
त्यस्ता के अरे अब यस्ता हेर्नुहोस्, उहाँलाई जब यो उहाँ आरोपको उहाँलाई कति उहाँलाई भन्ने भने पहिले यति उहाँ उहाँलाई प्राय छैन, पार्टी सभापति भएदेखि उहाँलाई यस्तै यस्तै कुरा हुन्छ कि भन्ने, यस कारण उहाँलाई जीवनमा छुट छैन। अब मैले लाउँछु उसले लाउँछु
सभापतिज्यू, मेरो एउटा प्रश्न, जस्तो अहिलेको सरकारको व्यवहार देखेर आजित भएका मानिसहरूले के भनिरहेका छन् भने कतै काङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार बन्यो भने अझै अब सहजतातिर अथवा एउटा चाहिँ जनताले चाहे अनुसारको कामहरू हुन्छ, सरकार त्यस अनुसारको हुन्छ भनेर वैकल्पिक सरकार बन्छ कि भन्ने कहीँ कहीँ चाहिँ आशाहरू पनि छ, जनताहरूले त्यो अपेक्षा पनि गरेको जस्तो देखिन्छ। यस विषयमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
होइन। मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीले नि काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेको छ नि, पहल गर्ने भनेको छ, तर सङ्ख्या पुग्नुपर्छ। यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइम मिनिस्टर हुन चाहन्छु भने प्राइम मिनिस्टर हुन्छ, सङ्ख्या पुगेको छैन, त्यही हो, सत्य कुरा त्यही हो।
अविश्वासको प्रस्ताव दर्ता गर्ने पनि सङ्ख्या पुगेन।
अविश्वास पत्र के को लागि दर्ता गर्ने हो? पास हुनु के मानेको हो?
त्यही पार्टीको निर्णय कार्यान्वयन गर्न पनि तपाईँले
एउटा कुरा अविश्वास पत्र दर्ता गरिसकेपछि फेल भएपछि गर्नै पाइँदैन नि। यसपछि
होइन, मेरो प्रश्न चाहिँ पार्टी
नेपालको संविधान दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्नु पाउँदैन।
एक वर्ष होइन, मेरो प्रश्न चाहिँ पार्टीभित्रबाट तपाईँलाई लागेकै आरोपसँग जोडिएको हो। यो पार्टीले गरेको निर्णय कार्यान्वयनमा पनि खालि औपचारिकता मात्रै निर्वाह गर्नुभयो, कार्यान्वयन गर्नु भएन भन्ने पनि आरोप छ नि, हिजै मात्र आएको।
तपाईँलाई मैले भनिसकेँ त, मैले के आफ्नो के गरेको थिएँ कारण मैले
काङ्ग्रेसले अग्रसरता लिने भनेको पार्टी
अरूलाई पनि सोध्न दिनु पर्यो नि।
त्यो ठिक ठिक छ, ठिक छ।
सभापतिले लिइदिनु भएन।
के विषय खास स्पेसिफिक विषय भन्नुहोस् न, के विषय
सरकार वैकल्पिक सरकार बनाउने सन्दर्भमा काङ्ग्रेसले निर्णय गर्यो।
तपाईँलाई मैले भनिसकेँ त, मैले हामीले गरेको छु कुरा तपाईँलाई भन्नु आज कला भेट्यो भनेर मैले भन्ने कुरा भेटिरहेको कुरा भइरहेको छ नि, सबै कुरा भन्नु पर्यो तपाईँलाई।
अबको निकास चाहिँ के हुन सक्छ? जस्तो वैकल्पिक सरकार पनि छैन, अनि अब यही सरकारले निरन्तर भएर निर्वाचनतिरै देश जाने हुन सक्छ अथवा के हुन्छ?
वैकल्पिक सरकार भए त्यो हो। हेर्नुहोस्,
त्यो सिनेरियो अलि अनक्लियर भएको भएर नै यस्तो खालको कुरा आएको हो।
यो चाहिँ कुरा के भने हामीसित सङ्ख्या पुग्दैन, यो सत्य कुरा हो नि। त्यहाँ प्रचण्डज्यूको गरेको पार्टीले काङ्ग्रेसले मात्रै पुग्दैन, के गर्नु छ? अब जसपाले उता सहयोग गरिरहेको छ,
मेरो एउटा मात्रै प्रश्न, जस्तो यो महामारी, यो सङ्कट जुन यो कोरोना बढ्दै जाने र भोलि चाहिँ अब पार्टीका गतिविधि, क्रियाशील सदस्यता कुराहरू टुङ्ग्याउन पनि असहज परिस्थिति भयो भने अर्कोतिर फेरि कानुनी जटिलताले पनि च्याप्ने स्थितिमा चाहिँ विकल्प चाहिँ के हुन सक्छ?
हो खतरा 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 भइसक्यो। विकल्प केही छैन हेर्नुहोस् अहिले, किन नेपालको संविधान अनुसार त हुनैपर्छ यो कुनै हाल्दा पनि, त्यही हो।
सभापति जस्तो
नेपालको संशोधन गर्नुपर्छ, दुई तिहाई चाहिन्छ।
सभापतिज्यू, जस्तो प्रचण्डसँग तपाईँहरूको यो एमसिसीको मुद्दा अगाडि बढाउने विषयमा सङ्कल्प प्रस्तावमा सहमत भएको भन्ने कुराहरू आइरहेको थियो, यो के हो?
होइन त्यो यसमा चाहिँ के छ भनेदेखिलाई अब यो मैले यो बाबुराम भट्टराईदेखि के अरे यो सुशील कोइरालादेखि सुरु भएको यो के अरे यो एमसी मेरो बेला मात्रै आएको होइन।
एमसी।
मेरो बेला यति भएको कि चाहिँ नि क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। त्यो चाहिँ त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलोमा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकाले सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ, अमेरिकाले सेना आउनु दिउँला, म आफैले पनि कसरी दिन्छ नेपालले?
यस्ता झुटा प्रचार गरेर चाहिँ
एमसिसी पारित भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिराखेको, त्यो खालको कुरा बाहिर आएको छ भने।
कहाँ कहाँ भनेको छु, कहाँ भनेको छु मैले? त्यो कुरा बाहिर आएको होइन भनिसकेको ल सुन्नुहोस्, होइन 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 ल भन्नुहोस् अगाडि।
अब एमसिसी पारित गर्ने सन्दर्भमा केही सहकार्य छलफलहरू भएको छ त काहीँ?
होइन टिप्पणी केही भएको छैन अहिले।
प्रचण्डसँग के छ सहमति या त
प्रचण्डले सहयोग गर्छु भनेकै छ डाक्टर साहब। सोधिदिनु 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 सोध्नु त्यो सोध्ने पाएन भन्ला उहाँहरूले।
जस्तै यो निषेधाज्ञाको उसमा पनि निषेधाज्ञाको बिचमा पनि पत्रकार सम्मेलन आयोजना भयो, यो सरकारको नियमको उल्लङ्घन भयो भन्ने कुरा पनि आइरहेको छ।
भन्ला नि त, अब त यत्रो मान्छे जमघट भयो, यसलाई चाहिँ कसरी लिने?
के तपाईँ टाढा बस्नु, तपाईँ टाढा बस्नु भनिहालेँ त मैले।
अब काङ्ग्रेस अधिवेशन
देश चल्दैछ टाढा बस्नु भनेर त मान्नु भएको छैन, अनि मैले के गर्नु?
होइन, एउटा थोरै मैले जोडेर सोध्नु खोजेको, जसपा केही कारणले गर्दाखेरि एक खालको सिनेरियो क्लियर भएन राजनीतिमा भन्ने छ, तपाईँको आग्रह अथवा केही छ कि
एउटा कुरा के भने मेरो बहुमत पुगेको छैन, बहुमत चाहिन्छ चाहिँदैन भन्नुहोस् न, बहुमत चाहियो नि त।
होइन? जसपालाई छिटो निर्णय गरिदेऊ भन्ने त्यस्तो केही छ कि भन्ने?
होइन, अब मेरो कुरा भइरहेको तर सबै कुरा कहाँ भन्छु यार
फेरि जसपा आएर सरकार वैकल्पिक सरकार बन्ने सम्भावना बाँकी छ।
मैले तँलाई भनिसकेँ, अहिले छैन, अहिलेसम्म छैन, भएपछि तँलाई भनिहाल बोलाएर भन्नु के।
हस् दाइ, धन्यवाद।
धन्यवाद।